दार्जीलिङ सरकारी महाविद्यालयले भोलि अर्थात् 5 अगस्त बुधबार आफ्नो 78औं स्थापना दिवस भव्यताका साथ पालन गर्न गइरहेको छ। यस ऐतिहासिक अवसरमा सहभागी हुन कलेजका भूतपूर्व विद्यार्थीका रूपमा राज्य मन्त्री विशाल लामा मंगलबार दार्जीलिङ पुगेका थिए भने सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङ गोले अनि बंगालका पर्यटन मन्त्री डाक्टर शङ्कर घोष पनि बुधबार दार्जीलिङ जानेछन्। उल्लेखनीय छ, सिक्किमका मुख्यमन्त्री अनि बंगालका पर्यटन मन्त्री पनि दार्जीलिङ सरकारी महाविद्यालयकै भूतपूर्व विद्यार्थी हुन्। हुन पनि दार्जीलिङ सरकारी महाविद्यालयबाट अध्ययन गरेका व्यक्तिहरू धेरै ठूला तथा उच्च ओहदामा पुगेका छन्। कति वैज्ञानिक, कति आइपिएस, कति आइएएस, कति डाक्टर, कति इन्जिनियर आदि आदि भएका छन्। यसैबीच यसै कलेजका विद्यार्थी सिक्किमका मुख्यमन्त्री बनेका छन्। यस ऐतिहासिक क्षणमा कलेजका भूतपूर्व विद्यार्थीहरूका नातामा बुधबार धेरै प्रतिष्ठित एवं गण्यमान्य व्यक्तिहरूको उपस्थिति रहने आशा गरिएको छ। यसैबीच राज्य मन्त्री विशाल लामा मंगलबार दार्जीलिङ पुगेपछि उनी सोझै कलेज गए अनि आफू पढेको कलेजको श्रेणी कोठामा गई केही क्षण बसे। उनले आफ्ना कलेजका दिनहरूलाई सम्झना गरे। भोलिको कार्यक्रम लिएर आफू धेरै नै उत्सुक रहेको बताए अनि यस ऐतिहासिक समारोहमा आफ्ना साथीहरूसहित भूतपूर्व विद्यार्थीहरूलाई सहभागी बनिदिने उनले अपील पनि गरे।
भोलि कलेजको फाउन्डेसन डे पनि, भोलि एउटा ठुलो प्रोग्राम पनि छ यहाँ, 78 फाउन्डेसन डे। धेरै एक्साइटेड छौँ भोलिको कार्यक्रमको लागि। आज सबै नै एकचोटि है त्यो भिजुअल्सहरू अब आँखामा आउँदैछ है। र त्यो दिन अब साथीहरू धेरै धेरै साथीहरू पनि थिए, अहिले पनि धेरैजना त अब सम्पर्कमा छ। र भोलि फाउन्डेसन डे है, छेउछाउको साथीहरू है सबैले अब हेर्दै हुनुहुन्छ भने भोलि ल है फाउन्डेसन डे छ, आज 20 वर्षपछि फेरि कलेजमा आएको छौँ, हजुरहरू पनि छेउछाउमा हुनुहुन्छ भने आउनुहोला है।
अहिले दार्जीलिङ सरकारी महाविद्यालयमा स्थापना दिवस समारोहको तयारी जोड़तोड़मा चलिरहेको छ। कार्यक्रमलाई लिएर के कस्ता आयोजनहरू भइरहेका छन् सोबारे आयोजक समितिका प्रतिनिधिले जानकारी दिँदै यसो भने।
भोलिको कार्यक्रमको के कस्तो तयारीहरू चलिरहेको छ?
भोलिको चाहिँ हाम्रो के भन्दा भोलि 78 फाउन्डेसन डे हो हाम्रो कलेजको। र भोलि चाहिँ हाम्रो जुन चाहिँ कार्यक्रम भइरहेको छ यो चाहिँ सबै अलमनाइले कोअर्डिनेट गरिरहेको छ। र हाम्रो इन्भाइटेड लिस्टमा चाहिँ हाम्रो भोलि चाहिँ सिक्किमको मुख्यमन्त्री सिएम सर गोले सर आउनुहुँदैछ। उहाँ चाहिँ हाम्रो अलमनाइको चिफ पेट्रन पनि हुनुहुन्छ र उहाँ चाहिँ भोलि आज चिफ गेस्ट आउनुहुँदैछ। उहाँ साथै साथै हाम्रो एमआइएस सर पनि हुनुहुँदैछ, शङ्कर घोष सर उहाँ पनि आउनुहुँदैछ र हाम्रो एमओएस सर विशाल लामा सर पनि आउनुहुँदैछ र हाम्रो यहाँ दार्जिलिङको एमएलए सर नोमन राई सर पनि उहाँ पनि आउनुहुँदैछ। उहाँ साथसाथै हामीले अरू इन्भाइटेड गेस्टहरू पनि बोलाएको छौँ, डिएचयुको भिसी पनि बोलाएको छौँ है। अन्त यहाँ हाम्रो छेउको साउथ फिल्ड कलेजको प्रिन्सिपल, मिरिक कलेजको प्रिन्सिपल है, हाम्रो पद्मश्री जिएस योन्जन सर उहाँ पनि आउनुहुँदैछ। र हामी धेरै निमन्त्रणाहरू दिएको छ, हेर्दैछौँ कतिजना अब आउनुहुन्छ उहाँ भोलिको प्रोग्राममा है।
हजुरको नाम पनि बताइदिनुहोस् न।
मेरो नाम चाहिँ डाक्टर पूजा स्याउन्दे हो है। अन्त म चाहिँ यहाँ अलमनाइको चाहिँ सेक्रेटरी हो है। अन्त म काम चाहिँ गर्ने यहीँ दार्जिलिङ गभर्मेन्ट कलेजमै as an associate professor, head of department zoology गर्छु।
सिलीगुड़ी के फूलबाड़ी स्थित महाराजा अग्रसेन अस्पताल में आपका स्वागत है। 80 से अधिक समर्पित डॉक्टरों और कर्मचारियों की एक टीम के नेतृत्व में 300 से अधिक पेशेवरों की एक नर्सिंग टीम द्वारा समर्थित, हम प्रत्येक रोगी को निकट रूप से देखभाल और व्यक्तिगत ध्यान प्रदान करने के लिए प्रतिबद्ध हैं। 120 से अधिक बिस्तरों के साथ हम अपने रोगियों के स्वास्थ्य को बढ़ावा देने के उद्देश्य से व्यापक चिकित्सा सेवाएं प्रदान करते हैं। महाराजा अग्रसेन हॉस्पिटल, फूलबारी, सिलीगुड़ी।